गाइस फेरि यो चाहिँ उपर बजार एरिया जस्तो छ, नाइटमा चल्ने, एउटै खुलेको छैन होइन, यो कुनै सप पनि खुलेको छैन हौ। यो चाहिँ अलिकति नाइट लाइफ अलिकति बजार जस्तो छ हो जस्तो सेन्टर भएर यहाँ चाहिँ नाइट लाइफ चाहिँ अलिक नाइटमा चाहिँ अलिक चर्किल हुन्छ जस्तो छ होइन, त्यही भएर एउटा केही खुलेकै छैन।
अब केआइपी एक्जाम दिएको फाइदा चाहिँ अब त्यही भाषै हो होइन। अब हामीले स्टुडेन्टहरूको लागि फेमस एकदमै चलेको ट्रेन्डिङ भनेको चाहिँ F2R हो होइन, त्यो चाहिँ काम।
Welcome back to my another vlog गाइजहरू। है गाइजहरू, आज चाहिँ म बिहान बिहानी निस्किसकेको छु होइन। म चाहिँ 1 घन्टा मात्र सुतेको थिएँ। म चाहिँ आज कति बजी, लगभग 6 बजे मात्र आइपुगेको थिएँ रुममा, अनि 7 बजिरहेको छ चाहिँ। अनि आज चाहिँ बिहान बिहानै हिँडिहालेको क्या। अब बिहान बिहानै कता कुकुर छ, त्यत्रो कुकुर पनि बिरालो जत्रै भयो के पालेर। सो कन्टिन्यू गाइजहरू, म चाहिँ आज बिहान बिहानै चाहिँ कहाँ हिँडिरहेको छु भनेदेखि होइन, यो टपिक एक्जाम दिनु गइरहेको छु, केआइपी लेभल टेस्ट दिनु गइरहेको छु होइन गाइजहरू। सो गाइजहरू, म चाहिँ त्यस्तो पढेको छैन त, पढेको छैन, तर कोरियामा आएर अलिअलि कलेजमा पनि अलिअलि अलिअलि क्लास लियो होइन, दुईवटा सेमिस्टर चाहिँ लिएको थिएँ मैले, तर त्यसकै आधारमा लेभल टेस्ट चाहिँ दिनु गइदिएँ मैले, कति जति आउँछ भन्ने कुरा हेर्नु आँटेको होइन। अनि प्लस अब यो केआइपी दिइसकेपछि होइन पोइन्टहरू पनि एक्स्ट्रा आउँछ क्या, एक्स्ट्रा पोइन्टले गर्दा जसले गर्दा चाहिँ मलाई चाहिँ डिटेन लिने बेलामा पोइन्ट इनकेस पुगिहालेन भनेदेखि मलाई त्यहाँबाट पोइन्ट आउँछ। सो लेभल टेस्टहरू दिनुको फाइदाहरू चाहिँ त्यस्तो छ होइन, आफ्नो त्यो पोइन्टहरू बढ्छ क्या आफ्नो क्वालिफिकेसनमा, जस त्यो भइसकेपछि अलिक सजिलो नि हुन्छ मलाई चाहिँ। अनि मेरो अलिकति पोइन्ट नपुग्ला भन्ने अनि पनि अलिअलि डर लागिरहेको छ, त्यही भएर लेभल टेस्ट चाहिँ दिइराखौँ होइन। लेभल वानै कटिसकेपछि पनि कट्यो भने पनि पोइन्ट आउँछ क्या, 20 पोइन्ट है कति एक्स्ट्रा पोइन्ट आउँछ क्या, त्यो पोइन्टले गर्दा चाहिँ मलाई चाहिँ डिटेनमा बढी हेल्प गर्छ होइन। प्लस पछि गएर कामसाम यताउता गर्दा पनि अलिक आफूलाई नै फाइदा हुन्छ होइन। यो लेभल टेस्ट दिइराखौँ, त्यसपछि क्लास पनि लिनु मिल्यो कोरियन होइन। त्यसपछि कुन लेभल रहेछ भनेर त्यही लेभलको आफूले 1 कट्यो भने अब लेभल 2को लागि पढ्नु पाइयो, लेभल 2को अब कट्यो भने लेभल 3 पढ्नु पाइयो नि त। सो गाइजहरू लेभल 1 चाहिँ कटाउँछु जस्तो लाग्छ होइन मलाई चाहिँ होइन, इनकेस 2 पनि कटाउनु सक्छ गाइजहरू होइन। आज कस्तो हुन्छ एक्जाम त्यसमा फरक पर्छ। सो गाइजहरू एकदमै टाढा जानु पर्दो रहेछ यो लेभल टेस्ट एक्जाम दिनु चाहिँ। एउटा चाहिँ 2-3 घन्टै टाढा थियो, अनि एउटा चाहिँ साढे एक घन्टा जति नै पर्छ, त्यो अझै बेसी नै पर्ला होइन। ओभरै टाढा गाउँतिर जानुपर्ने रहेछ कि यो ओभर यहाँ सोलमा बस्नेहरूलाई चाहिँ गाह्रो क्या। अब सोलदेखि पुरै गाउँ गाउँ पठाइदिने टाइपको, अब 1-1.5 घन्टा भन्दा त लास्टै टाढा हो नि त, गाउँै पुग्छ क्या 1-1.5 घन्टामा, फेरि सानो छ नि त कन्ट्री, अब त्यो 1-1.5 घन्टा टाढा पुगिदिनु पर्ने छ होइन। सो गाइजहरू आज हेर्नु जाउँ है, मैले ठ्याक्कै लोकेसन पनि के पो थियो, खै के थियो लोकेसन पनि होइन, म एकछिनमा लोकेसन हेरेर पनि भन्छु होइन कुन ठाउँ जान आँटेको भनेर। उयो झन्डै नलडिदिएर गाइजहरू, म चाहिँ निन्द्राको चोकमा 1 घन्टा अगाडि निस्केको छु क्या। हामी चाहिँ खास गरी 9 बजे चाहिँ हिँड्ने भनेको थियो होइन दाइलाई। म चाहिँ निन्द्राको झोकमा हिजोको पुरै कन्भर्सेसनै बिर्सेर निन्द्राले झुक्क भइरहेको थियो नि त, अनि म त 8 बजे हिँड्दैछु क्या। अब म यहाँ आएर फेरि दाइलाई कुर्नु पर्ने भयो 1 घन्टा है। अब ओभर भिड थियो अघि त ट्रेन, अझ हल्का खाली भएछ, पुरो ट्रेनै खाली छ भने त। गाइजहरू छलसान एक्जिट 2 आइपुगिसक्यो गाइजहरू। यहाँबाट चाहिँ मलाई बस चढेर जानुपर्ने हुन्छ होइन, 101को बस देखाइरहेको थियो। अब हेरौँ कति कति नम्बरको बसहरू चल्छ यहाँबाट, त्यो चढेर जानुपर्छ। अहिले चाहिँ मैले दाइलाई कुर्नुपर्ने हुन्छ, त्यसैले म अलिकति कफी सप जानु पर्ला होइन। बिहान बिहान फेरि मैले हेजाङको खाएको थिएँ होइन, सुँगुरको मासुवाला हुन्छ चाहिँ त्यो खाएको थियो। त्यो खाएपछि अब कफी के खायो, अब मिल्कवाला कफी के खाइहाल्नु होइन, अब त्यो दुधवाला खायो भने त पेट दुखिहाल्छ, गुडुङ गुडुङ गर्छ क्या। त्यही भएर अब जुस भए पनि खानु पऱ्यो भनेर अब कुर्नु पर्ने छ। दाइलाई फेरि 45 मिनट जति त ट्याक्कै टाइम लाग्छ क्या त्यो अब दाइ आउने ठाउँबाट। जस सोल बस्नेलाई चाहिँ यो खङम्याङ सिबिटी सेन्टर भन्ने नै हो हामीलाई चाहिँ दिनुपर्ने, खङम्याङ हो कि के हो ठ्याक्कै म लोकेसन राखिदिन्छु त्यो तपाईँहरूलाई पनि जानु मन लाग्यो भने। त्यही भएर अनलाइन फर्महरू भर्नुपर्छ, ती नजिकको तपाईँहरूलाई नजिक पर्ने लोकेसन देखाइहाल्छ अनलाइन फर्म भर्दामै। सो टेन्सन गर्नु पर्दैन। जस म चाहिँ आज जाँदैछु हामीलाई मलाई नजिक हुने ठाउँमा, खङम्याङ हो कि के सेन्टर, सिबिटी सेन्टर छ। सो गाइजहरू आज त्यतातिर लाग्नुपर्ने। पहिला सुरु यो एरिया पनि ठिक ठिकै रहेछ होइन, तर कता पो गएर कफी सबै नो मोर पिज्जा। सो गाइजहरू म एकैछिन डुल्यो अरे, सब कफी सप खोज्यो अरे, एकछिन बस्यो त बडो निन्द्रा लागिरहेछ। आइसी बरु 1 घन्टा एक्स्ट्रा सुत्नु पाउने टाइम थिएछ, म कस्तो यादै नगरी निस्किहालेको छु क्या। ठाउँहरू चाहिँ दामी नै छ गाइजहरू। गाइस फेरि यो चाहिँ उपर बजार एरिया जस्तो छ, नाइटमा चल्ने, एउटै खुलेको छैन होइन, यो कुनै सप पनि खुलेको छैन हौ। यो चाहिँ अलिकति नाइट लाइफ अलिकति बजार जस्तो छ हो जस्तो सेन्टर भएर यहाँ चाहिँ नाइट लाइफ चाहिँ अलिक नाइटमा चाहिँ अलिक चर्किल हुन्छ जस्तो छ होइन, त्यही भएर एउटा केही खुलेकै छैन।
कुनै म खास गरी कफी सप खोज्न आएको हो। खास गरी कफी सप त खोलिसक्नु पर्ने, त्यही पनि बजारहरू पुरै बन्द छ। के आज यहाँ बन्द हुने दिन? यस ओभर खाली खाली छ आज चाहिँ। यो अलिक त्यत्रो बिहानै पनि होइन नि त, 9 बज्न आँटिसक्यो। 9 बजे त सबै खोलिसक्नु पर्ने, मेन त कफी सप त खोलिसक्नु पर्ने हो होइन। केही छैन, सब खाली छ पुरै। मान्छे पनि फाटाफुट्ट पुरै यत्रो त्यो छ, तर पुरै बन्द छ क्या सपहरू। खोइ त मलाई चाहिँ अलिकति लास गाह्रो कफी सपमा गएर यस्तो आनन्दले 45 मिनट जति टाइम स्पेन्ड गरिदिउँ भने त खोइ त पुरै बन्द गरेर बसिरहेको छ सबै एरिया नै। यो चाहिँ अब यो मेडिकलहरू चाहिँ खुल्ला छ कि अरू त पुरै बजारै बन्द छ अहिले त। के हो के रहेछ यो नाइट स्ट्रिट चाहिँ, नाइट स्ट्रिट जस्तै छ, त्यही भएर अहिले बिहान बिहान चाहिँ सुनसान छ। अब एकछिन 10-11 बजेतिर, 11-12 बजेतिर चाहिँ चलखेल हुन्छ होला। एउटा सप पनि खुल्ला छैन, पुरै बन्द। म त्यो पुरै डुलेर आइसकेँ, पुरै खाली क्या, ओभरै खाली। मार्ट रहेछ, मार्टबाट खाएर फेरि बाहिर के गर्दै बस्नु भन्ने कुरा हो। यहीँ बाहिर बस्दा हुन्छ। आमामा कत्रो ठुल्ठुलो पाइनएप्पल हौ, केराहरू पनि दामी। केराहरू चाहिँ अहिले प्राइस घटिरह होला गर्मीले गर्दामा, डेन्जर होइन। हेरिदिउँ यतातिरको प्राइस चाहिँ, प्राइस ट्याग त राखेको रहेछ छैन गाइजहरू। अब यतिखेर किनेर पनि काम छैन, तर पाइनएप्पल चाहिँ लास्टै ठुल्ठुलो रहेछ। सानो सबै रहेछ। ए, मार्ट होइन पो रहेछ, म त मार्ट भन्थेन, त्यो चाहिँ तरकारी सरकारी पसल रहेछ। ओके गाइज चाहिँ म अलिक अगाडि जान्छु, अगाडि चाहिँ खुल्या छ होला अर्को ठाउँतिर। यो चाहिँ मेन बजारतिर परे जस्तो छ, बन्द छ। गाइज चाहिँ त्यहाँ एउटा कफी सप भनेर लेखिरहेको छ, कफी भनेर लेखिरहेको छ होइन, तर अनलाइन यो पनि बन्द छ क्या। भित्र बसेर खाने ठाउँ छैन जस्तो छ, तर यस्तो खालको त मजा हुँदैन गाइजहरू होइन। त्यो पनि बन्द पो रहेछ, बन्द रहेछ यो पनि। खाइदिउँ भनेर त यहीँ कहीँ बसेर भेन्डिङ होला जस्तो होइन, भेन्डिङ पनि होइन, मान्छे पनि छैन गाइजहरू। यहाँ केही नि पाएन होइन, केही खुल्ला छैन। यो जिएस रहेछ होइन, जिएस 25बाट अब केही कोल्ड ड्रिङ्क्स ल्याएर यहीँ बस्नु पऱ्यो होइन, किनकि सबै कुरा बन्द छ होइन। म त खास गरी यता भागमा चाहिँ अलिक दामी हुन्थ्यो कफी सप चाहिँ। यहाँ जिएसबाट म जे भने कोल्ड ड्रिङ्क्स ल्याएर एकछिन बस्नु है, एकछिन के गर्दै बस्ने, अलिक अल्छी लाग्छ। ल गाइजहरू, मैले चाहिँ केही नि पाएन होइन, अनि त्यही भएर यो मास्क चाहिँ कम्पलसरी त्यहाँ के अरे रिकमेन्ड गराएको थियो नि केआइपीबाट, अनि त्यसको लागि मास्क लिँदै गएन। अनि यो चाहिँ अब अरू केही छैन भनेर मोन्स्टरै, अब फेरि मोन्स्टरको पनि फ्लेभरै रहेन रहेछ जिएसमा, दुइटा मात्रै फ्लेभर रहेछ, वाइट वाला अनि यो येल्लो वाला होइन। यो बडो अमिलो हुन्छ जस्तो लागिरहेको छ, अब खानु त मन छैन मलाई चाहिँ, अलिक पिङ्क वाला र पिच फ्लेभर र अर्को नर्मल फ्लेभर चाहिँ मन पर्थ्यो। अब यो फ्लेभर चाहिँ त्यस्तो किनकि त्यति राम्रो हुँदैन क्या। अब अल्ट्रा के सिआइटिआर सिट्रा के हो, यो प्रनाउन्स पनि गर्न आएन, कस्तो के को हो यो, चाख्दिउँ कस्तो रहेछ यो पनि होइन। मैले आधा घन्टा यहीँ स्पेन्ड गर्नुपर्ने छ है, तर त्यति लेमन एक्स्ट्रा होइन, लेमन वाला जस्तो छ। अमिलो, बडो अमिलो फ्लेभर छ, कागती एक्स्ट्रा फ्लेभर, तर त्यस्तो नमिठो खालको रहेछ फ्लेभर त। ल गाइजहरू, मसँग चाहिँ आज दाइ हुनुहुन्छ होइन, फुल्याङको दाइ, रोशन दाइ। हेलो।
Hello guys.
हात हल्लाउनु नि त यार, के होइन। ल दाइ, हामी चाहिँ अब एक्जाम दिनु गइरहेको छौँ केआइबीको होइन। केआइबीको एक्जाम दिँदाको फाइदाहरू के के हुन्छ, हामी एक्जाम दिइसकेर अलिकति फ्री टाइममा कुरा गर्छौँ दाइ र म। आज दाइको मुखबाट केआइपी एक्जाम दिएपछिको फाइदाहरू के के हुन्छ हामी चाहिँ आज राम्ररी सुन्छौँ है त। दाइ रेडी है त्यसको एन्सर दिनु चाहिँ एकछिनमा?
रेडी।
ल एकछिनमा चाहिँ दाइले हामीलाई मिठो सुझाव दिनुहुन्छ के के फाइदाहरू छ भनेर होइन। दाइ चाहिँ ग्रेजुएट हुनु भइसक्यो कोरियामा, अब 4.5 वर्ष लगभग 5 वर्ष बिताइसक्नुभयो। दाइकोबाट पनि के कुराहरू सुन्नेछौँ एकछिनतिर चाहिँ। अहिले चाहिँ हामी बस स्टेसनतिर लाग्यौँ। हामी चाहिँ 101 नम्बरको गाडी चढ्यो है, हामी चाहिँ गइसक्यौँ है, लाग्दैछौँ गाउँतिर लाग्दैछ। अझ ओभर गाउँै पुगिन्छ होला हामी यहाँबाट चाहिँ। ल गाइजहरू, हामी चाहिँ आइपुगिसक्यो। दाइ यो के परे ठाउँको नाउँ?
यो सोहा।
सोहा भन्ने ठाउँमा आइपुगिसक्यो गाइजहरू। अब हामी चाहिँ यहाँबाट 4-5 मिनट जति हिँड्नुपर्छ, एउटा स्टेसन अगाडि आयो, त्यसले अलिकति टाइम बेसी लाग्ला गाइजहरू है। अब हामी त्यहाँ यही हो बिल्डिङै हो क्या, बिल्डिङ चाहिँ यही हो जस्तो लागिरहेको छ मलाई होइन, किनकि मैले फोटो चाहिँ यस्तो यस्तो देखाएको थिएँ, यतै वरिपरि होला गाइजहरू है। अब एकछिन हामी गयो अरे हेरौँला, चेक गरेर चाहिँ हामी भित्र छिर्छौँ। अनि ल गाइजहरू, हामी चाहिँ आइपुगिसक्यौँ यहाँ है। अहिले मैले देखाएको बिल्डिङ त्यही रहेछ। हामी चाहिँ यहाँ अलिक टाइम धेरै भएर दाइ हामी चाहिँ खाजा खाँदैछौँ है, सियुमा जे जे पाउँछ त्यही त्यही। सो आज चाहिँ हामी यत्तिकै गफ गर्दै गर्छौँ है, अब छोटो मिठो होइन, अब कस्तो भन्नु इन्टरभ्यू टाइपको नै टाइपकै भ्लग हुन आँटिरहेको छ होइन। सो गाइजहरू, आज हामी चाहिँ केआइपीको बारेमा हल्का डिस्कस गर्छौँ होला होइन, यसको फाइदा बेफाइदाहरू के के छ कस्तो छ होइन।
सो सबै मेरो भ्लगमा चाहिँ रोशन दाईलाई अघि मैले देखाएको थिएँ, फेरि एकचोटि इन्ट्रोड्युस ल दाई, सबैभन्दा पहिला कङ्ग्रेचुलेसन दाई ग्रेजुएट हुनुभएकोमा।
धन्यवाद, तिमीलाई पनि कङ्ग्रेचुलेसन।
ल हवस् दाई। दाई अब हामी यहाँ केआइपी एक्जाम दिन आयौँ, तपाईँले कतिको प्रिपेयर गर्नुभएको छ त?
प्रिपेयर भने चाहिँ त्यस्तै हो, म चाहिँ एक्जाम दिउँ न त कस्तो हुन्छ भनेर दिन आएको खासमा चाहिँ।
ए यो केआइपी एक्जाम दिएपछिको फाइदाहरू के के छ?
केआइपी एक्जाम दियो, अब केआइपी एक्जाम दिएको फाइदा चाहिँ अब त्यही भाषै हो होइन। अब हामीले नर्मली भाषा बोल्न त अब हामीलाई आउँछ होला, तर अब केआइपी दिएपछि हामीलाई त्यो एउटा यो चाहिँ एकदमै त्यो मान्यता नै हुन्छ नि त। अब यसलाई भाषा बोल्न आउँछ भने सरकारले मान्यता दिन्छ, अनि त्यो भएपछि अब हामीलाई काम गर्ने ठाउँहरूमादेखि लिएर भिजा चेन्ज गर्ने कुराहरू सबै कुरामा सहायता हुन्छ।
हामी स्टुडेन्टले यो कुन भिसामा चेन्ज गर्नु मिल्छ होला, यो हाम्रो स्टुडेन्ट भिसा बाहेक अरू?
अब अहिले सबैभन्दा स्टुडेन्टहरूको लागि फेमस एकदमै चलेको ट्रेन्डिङ भन्यो भने चाहिँ F2R हो होइन। त्यो चाहिँ काम गर्ने भिजा नै हो, त्यो 5 वर्षको दिन्छ। अनि त्यसको लागि चाहिँ केआइपीमा लेभल 3 आयो भने अहिलेसम्म त्यो पाउने, अहिलेसम्म त्यो छ। अब चाहिँ अब बढाउने कुरा छ, तर अहिलेसम्म चाहिँ लेभल 3ले नै।
ए यो F2R को लागि लेभल 3 चाहिने भयो है यो?
F2R E7 दुइटाको लागि लेभल 3 नै चाहिन्छ।
ए कम्पलसरी नै भयो। यो लेभल 3 ल्याउन कति गाह्रो छ?
अब ल्याउनेहरूले ल्याउँदैछन्, ल्याउँछन् क्या अरे, एकचोटिमै ट्राई गर्दाखेरि ल्याउँछन्। अब हामी जस्तो भाषामा हामीले धेरै फोकस नगरेको भएर हामीलाई चाहिँ अलिक गाह्रो नै छ।
ए यो F2R भिसामा चेन्ज गरिसकेपछि हामीले फ्यामिली पनि ल्याउनु मिल्ने हो?
F2R भिजामा चेन्ज गरेपछि हामीले हाम्रो मेन चाहिँ अब हाम्रो श्रीमतीहरूलाई ल्याउन श्रीमतीलाई, श्रीमतीहरू होइन, श्रीमतीलाई ल्याउन सकिन्छ।
मेन चाहिँ फोकस। हजुर।
त्यसपछि चाहिँ हामीले फ्यामिली पनि ल्याउन सकिन्छ। अब एकदमै राख्ने गरी नै चाहिँ सकिँदैन होइन।
ए
अब त्यो कहिलेकाहीँ अब हामीलाई चाहिँ जस्तै अब स्टुडेन्टहरूलाई फ्यामिली ल्याउन कति गाह्रो हुन्छ त्यस्तो गाह्रो हुँदैन, हामीले घुमाउन सुमाउन चाहिँ सकिन्छ।
ए फ्यामिली ल्याएर फ्यामिलीले चाहिँ काम गर्नु पाउँदैन?
त्यो चाहिँ F2Rमा चाहिँ पाउँदैन, त्यसको लागि चाहिँ फेरि अर्कै भिजा प्रोसेस गर्नुपर्छ।
ए ल ठिक छ त। यो नभए यो स्टुडेन्टको लागि F2R visa चाहिँ अहिले अलिकति राम्रो।
स्टुडेन्टको लागि F2R चाहिँ एकदमै बेस्ट हो भनौँ न, E7 भन्दा चाहिँ मेरो लागि, मैले सोच मेरो त नजरमा चाहिँ F2R अलिक बेस्ट हो।
ए अनि यो कोरियाको PR चाहिँ F2R पछि पाउने हो?
F2R 5 वर्षको हुन्छ, 5 वर्ष 2 वर्षमा F2R गरेर लेभल यो भाषा लेभल भाषा नै हो मेन चाहिँ चाहिने चाहिँ भाषा नै हो। भाषा चाहिँ अनि लेभल 5 पुगिसकेपछि, लेभल 6 पुगिसके 5 भन्दा माथि पुगिसकेपछि चाहिँ हामीले अनि पिआरको लागि अप्लाई गर्ने प्रोसेसहरू हुन्छ।
ए यो PR apply गर्नलाई F2R पहिला लिनै पर्ने हो? यो चाहिँ फर्स्ट स्टेप टाइपको स्टेप।
फर्स्ट स्टेप नै भनौँ यसलाई।
ए ल ठिक छ, ल ठिक छ।
खासै
ए ल गाइजहरू तपाईँहरूले सुनिहाल्नुभयो है स्टुडेन्टको लागि यो त
뭐 하는 거예요, 지금? 유튜브? 유튜브에다 뭐 F2R 얘기하던데, F2R?
F2R
F2R 뭐라고 한 거예요?
F2R 어때요?
F2R 어땠냐고요?
네.
F2R 뿐이 없어요. 할 게 F2R 뿐이 없어요.
네.
यो चाहिँ खास गरी कोरियन दलै रहेछ होइन गाइजहरू, अनि दलाल रहेछ। अघिदेखि हामीलाई के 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 भन्दैछ होइन, अब राम्ररी त बुझिँदैन होइन, पुरै त बुझिँदैन। अब यत्तिको बुझ्ने भएको भए त सबै बुझ्ने भए त दाइ, ए के अरे बुझ्ने भए त म पिआरमा गएर हानिदिइहाल्थेँ गाइजहरू। म चाहिँ यसो लेभल टेस्ट दिनु मात्र आएको है, अनि प्लस केही पोइन्टहरू एक्स्ट्रा आउँछ भन्ने सुनेको थिएँ, त्यही पोइन्टहरूले चाहिँ गर्दामा चाहिँ पछि गएर मलाई D10 visa, मलाई त F2R भिसामा चेन्ज गर्नु त त्यस्तो इन्ट्रेस्ट त होइन, त्यही पनि D10 भिसाकोमा केही पोइन्ट पुगिहालेन भने इनकेस केहीमा मेरो पोइन्ट डिडक्ट भएको रहेछ भनेदेखि त्यो यसले कभर गर्छ भनेर चाहिँ मैले दिन आएको होइन। अनि मेरो साथमा चाहिँ दाइ पनि आउनुभयो, दाइ हामी चाहिँ खाजा खाँदै हुनुहुन्छ। दामी छ दाइ?
मिठो छ कोरियन खाना खासै।
दामी छ दाइ। मैले चाहिँ यो चाहिँ यो के हो यो होइन, ओ डोनट रहेछ होइन, ओ डोनट रे। यसको चाहिँ 700 रुपियाँ नेपाली, कोरियन 7 होइन 700 होइन 70 रुपियाँ, 6 बेग 7 बेगको। ल गाइजहरू ल अहिले चाहिँ हामी खाजा खाएर अब हामी एक्जाम कस्तो भयो त्यसपछि हामी कुरा गरौँ। दाइले पनि धेरै जानकारी दिनुभयो, दाइलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद दाइ एकचोटि फेरि।
धन्यवाद तपाईँलाई पनि।
ल अब है त गाइज हामी चाहिँ बाहिर आइपुगिसक्यौँ होइन। एक्जाम चाहिँ मेरो जुर भयो होइन। दाइ तपाईँको कस्तो ओभर स्पिकिङमा त गाइजहरू मैले एउटा नि बोलिनँ, कस्तो यार के सोधेको यसो त बुझ्दै बुझेन, तर सोध्नु त सजिलै सजिलै सोधेको रहेछ, मैले कस्तो नसकेको क्या गाइजहरू है।
एउटै हो।
लेभल 1 पनि पास होला नहोला गाह्रो हुन थाल्यो एउटा गाइज। टिकहरू त राम्रै लगाएको थियो, त्यो स्पिकिङमा चाहिँ लास्टै बिगार, त्यो त फिक्स जेरै दियो त्यसले मलाई यार। छाल मरेको सुन्दा भाइ केही भएन मैले स्पिकिङमा जेरो दिइसकेपछि त के मार्क्स आउला है के त्यो।
होइन, खै आउँछ होला।
ल गाइजहरू अब हामी यहीँबाट घर जान्छौँ है, अब अरू त के गर्नु, आउँदा गरिहाल्यो, अब हामी घर जान्छौँ, अब घर गएर रेस्ट गर्नुपर्छ गाइजहरू। जस रमाइलो एक्सपिरियन्स भयो होइन, बहुत रमाइलो गरेँ है दाइ।
रमाइलो हो, जस एक्सपिरियन्स रमाइलो हो। ल आजलाई यति गरौँ होला है गाइजहरू, अरू चाहिँ बाँकी भोलि हामी बाहिर निस्किन्छ होला दाजुभाइहरू नै हामी। ल आजलाई यति गरौँ, see you in the next vlog. ल दाइ बाई गरिदिनु।
Bye bye guys, take care.
Bye bye.